मलाई यो पनि थाहा छ कि पार्टीमा समावेश भएर हाम्रो यो अभियानलाई महाअभियान बनाउनको निमित्त देशैभरि र विदेशमा रहनुभएका नेपालीहरू सबै एकजुट हुँदै हुनुहुन्छ। मलाई यो पनि थाहा छ, विभिन्न ठाउँबाट उदाउनुभएका नयाँ शक्तिहरू एक ठाउँमा आएर परिवर्तन गर्नुपर्छ भन्ने तपाईँहरूको भावनालाई पनि हामीले सुनेका छौँ, हामीले बुझेका छौँ। त्यसैले उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, मैले कारागारबाट पनि भनेको थिएँ, मैले आफ्ना राजनीतिक प्रतिवेदनहरूमा पनि भनेको थिएँ, परिवर्तनको यो यात्रामा एउटा पुस्तालाई न्याय दिने कुरामा र इतिहास लेखिने कुरामा रासोपा सँगै छ। म कुनै पनि कदम चाल्नको निमित्त तयार छु भनेर मैले स्पष्ट पारिरहेको छु र विभिन्न भेटघाटहरू निरन्तर चलि नै रहेका छन्। यहाँहरूलाई विश्वस्त हुन हामी अनुरोध गर्न चाहन्छौँ। त्यसैले हामीले गर्ने परिवर्तन संस्थागत बनोस्, त्यो चिरस्थायी बनोस् र पछिसम्मका लागि परिवर्तन गर्न सक्ने काबिल बनोस्, म यही अपेक्षा गर्न चाहन्छु। अन्त्यमा म केही कुरा जोड्न चाहन्छु। म के कुरा याद गर्न चाहन्छु भने देश अहिले विभिन्न तहले विभिन्न तरिकाले कमजोर अवस्थामा पुगेको छ। यो कमजोर अवस्थामा भएको बेलामा ठाउँ ठाउँबाट चलखेल गरेर, ठाउँ ठाउँबाट कमजोर बनाउन खोज्दै, ठाउँ ठाउँबाट आफ्नो रोटी सेक्न खोज्दै विभिन्न मानिसहरू सलबलाएका छन्। म उनीहरूलाई नसलबलाउन अनुरोध गर्न चाहन्छु। कमजोर भएका बेलामा हामीले एकजुट भएर संरक्षण गर्नुपर्ने बेला छ, लुच्ने बेला होइन। मुलुकलाई लुच्ने सोच कसैले पनि राख्नु जरुरी छैन। हामीले जोगाउने बेला हो। कमजोर छ यही हो मौका भनेर लुचिहाल्न पाइन्छ कि, एक चोक्टा भए पनि पाइन्छ कि भनेर गिद्धे नजर नगाड्नु होला, पाइँदैन। किनकि यसलाई जोगाउनको निमित्त रासोपा र नयाँ शक्तिहरू उस्तै परे एक ढिक्का भएर अगाडि बढ्दैछन्, चिन्ता नगर्नु होला। उपस्थित आमा बुवा दाजुभाइ दिदीबहिनीहरू, जो बेलामा निर्वाचनमा जानुको विकल्प छैन, त्यो सँगसँगै जेनजी पुस्ताले र जेनजी विद्रोहपछि गरिएका अपेक्षाहरूलाई पुरा गर्नुको पनि विकल्प छैन। हामीले सरकारलाई भनेका छौँ, जेनजीको माग पुरा गर्ने सन्दर्भमा, सुशासन कायम गर्ने सन्दर्भमा र निर्वाचन गराउने सन्दर्भमा सरकारले म एक्लै छु भन्नु पर्दैन, रासोपा खडा भएको छ। तर सरकारले यो पनि बुझ्नुपर्छ कि त्यो निस्वार्थ होइन, हामीले स्वार्थ बोकेका छैनौँ। बस जुन उद्देश्यका लागि कलिला भाइ बहिनीहरूले आफ्नो ज्यान गुमाए त्यसलाई बिर्सिन चाहिँ पाइँदैन। त्यो सँगै निर्वाचन सम्पन्न गर्नुपर्नेछ भनेको समयमा निर्वाचन बिथोल्नको निमित्त भागेका केही शक्तिहरू आफै घटना घटाउन पनि लागि परेका छन्। सानातिना घटना घटाइदिने, आफ्नै मान्छे खटाइदिने, अनि ऊ वातावरण बिग्रियो, ऊ सरकारले सम्हाल्न सकेन भनेर यसो मुन्टो निकाल्दैछन्। मुन्टो निकाल्न पर्दैन, मुन्टो निकाल्न पर्दैन, चुनावको वातावरण बिगार्न पर्दैन। चुनावमा गए भइगयो नि, पार्टीको चुनाव जिते जस्तै आम चुनाव पनि जिते भइगयो, जित्नुहोस्। चुनावबाट डराएको छैन भनेर बहादुरीका साथ पछाडि हट्ने काम नगर्नुहोस्, बहादुरीका साथ अगाडि बढ्नुहोस्, शुभकामना छ हाम्रो। तर खेलाँची गर्न पाइँदैन, बालबालिकाहरूको रगतमाथि खेलाँची गर्न पाइँदैन, दिइँदैन। यो कुरा म स्पष्ट गर्न चाहन्छु। म फेरि पनि जोड्न चाहन्छु, हामी उत्साहित भएका छौँ, तर हामीले उत्सव मनाएको होइन। फुलमालाहरू तपाईँले जुन दिनुभयो, जुन माया विश्वास दिनुभयो, मैले यसलाई उत्साहका रूपमा ग्रहण गरेको छु, उत्सवका रूपमा ग्रहण गरेको होइन। म भन्न चाहन्छु, किनकि हामीले शहीद भाइ बहिनीहरूको सपना पुरा नगरेसम्म हामीले कुनै उत्साह होस् या उत्सव होस् हामीले मनाउन सक्ने वातावरणमा हामी त्यो मुडमा छैनौँ। फेरि पनि प्रवासमा रहनुभएका साथीहरूलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु। हामी तपाईँको मताधिकारका लागि हिजो पनि लडिरहेका थियौँ, आज पनि लडिरहेका छौँ। तपाईँको नोट चल्ने भोट नचल्ने भन्ने हुँदैन। तपाईँको भोट चलाउनको निमित्त हामी निरन्तर लागि परिरहेका छौँ र सरकारलाई अनुरोध गर्न चाहन्छु, विदेशमा रहेका नेपाली दाजुभाइ दिदीबहिनीहरूले आफ्नो देशको भविष्य छान्न पाउनुपर्छ। रासोपा त्यसका लागि लागि परिरहेको छ। विभिन्न तह र तब्कामा बसेर सहयोग गर्नुहुने, साथ दिनुहुने सबैलाई धन्यवाद दिन चाहन्छु। सञ्चारकर्मी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म कारागारमा रहँदा पनि तपाईँहरूको क्यामेराले मलाई खोजिरहेछ। हरेक पटक ती गतिविधिहरूलाई तपाईँले आम नागरिक समक्ष पुर्याइदिनु भएको मैले जानकारी पाएँ। म तपाईँहरूप्रति ऋणी छु। क्यामेरा हो, जे खिचाउन चाहे त्यही खिच्छ, तर तपाईँले नयाँ पुस्ताका लागि आवाज खिचिरहनु भएको छ। देशमा कहीँ न कहीँ सम्भावना छ भन्ने खिचिरहनु भएको छ। तपाईँको लेन्स मार्फत पनि।
परिवर्तन सम्भव छ भन्ने कुरा देशले देखिरहेको छ, सिङ्गो पुस्ताले देखिरहेको छ। यहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिँदै आजको आफ्नो भनाइ यहीँ टुङ्ग्याउँछु। यहाँसम्म आउनुभयो, यहाँहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, सबैजना जय घन्टी।
रवि दाई, रवि दाई, रवि दाई, जय घन्टी, जय घन्टी। रवि दाई, रवि दाई, जय